दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेको तर्फबाट रामेछापका लागि प्रतिनिधि सभाका उम्मेदवार माधव ढुङ्गेलसँग संवाद गर्छौँ। यसपटक रामेछापमा चाहिँ नि एमालेको चाहिँ कस्तो खालको माहौल छ त? माधव ढुङ्गेल एउटा राम्रो चाहिँ नेता हुनुहुन्छ, रामेछापको चाहिँ बौद्धिक नेताको रूपमा चाहिँ चिनिनुहुन्छ र पूर्व चाहिँ अन्धेरा सुबेको पनि अध्यक्ष हुनुहुन्छ। यसपटक उहाँलाई विश्वासका साथ एमाले चाहिँ रामेछाप पठाएको छ। अब रामेछापमा चाहिँ यसपटक एमाले जित्न सक्ने आधार के के हुँदा हामी यो पाटोमा संवाद गर्छौँ। योभन्दा अगाडि चाहिँ कान्छाराम तामाङले चाहिँ विजय प्राप्त गर्नुभएको थियो काङ्ग्रेसबाट। अहिले काङ्ग्रेसको तर्फबाट चाहिँ रामचन्द्र खड्का लगायत श्यामकुमार श्रेष्ठ नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ। त्यसैगरी कृष्णहरि, डाक्टर कृष्णहरि पनि यो मैदानमा हुनुहुन्छ रासुपाबाट लगायत अन्य उम्मेदवारहरू पनि त्यहाँ हुनुहुन्छ। आज हामी एमालेको चाहिँ कस्तो खालको माहौल छ त, कसरी आजका अतिथिसँग हामी संवाद सोध्नेछौँ, प्रश्न गर्नेछौँ। रामेछापमा चाहिँ यसपटकको चुनावमा विजय गर्नको लागि रणनीति के हो र कति प्रभाव छ एमालेको। मैले अघि पनि जोडिसकेँ, माधव ढुङ्गेल आफैमा एउटा राम्रो नेता हुन्, बौद्धिक नेतामा पर्नुहुन्छ, बुद्धिजीवी नेतामा पनि पर्नुहुन्छ रामेछापबाट र नेपाली राजनीतिमा राम्रो चाहिँ अनुभव छ, बौद्धिकता छ। यसका बावजुद पनि कैयौँ चाहिँ उम्मेदवार प्रतिस्पर्धीमा छन्। आज हामी यो संवादमा चाहिँ उहाँसँग यो पाटोमा प्रश्न उठाउँछौँ, उहाँलाई हाम्रो शुभकामना पनि छ। त्यसैगरी समग्र देशभरि एमालेको चाहिँ वातावरण माहौल कस्तो बन्दै गएको छ त निर्वाचनको लागि, झापाको बारेमा पनि संवाद गर्नेछौँ लगायत समग्र देशभरि चाहिँ माहौल कस्तो बनिरहेको छ र वर्तमान अवस्था, देशको अवस्थाको बारेमा पनि प्रश्न सोध्नेछौँ। किनकि नेकपा एमालेको एक खालको संवाद के पनि चाहिँ बाहिर आउन थालेको छ भने देश बचाउनेलाई भोट दिनुपर्छ, देश जलाउनेलाई होइन। देश जलाउने कहीँ कतै यो सरकारमै छन् कि उहाँले नै चुनाव गर्न खोज्दैछन् कि या सरकारकै मान्छेहरू चाहिँ निर्वाचन होमेका छन्, आशंका छ हामीमाथि, उहाँहरूमाथि भन्ने चाहिँ एमालेका नेताहरूले बोलिरहेका छन्, स्वयं अध्यक्षले पनि बोल्नुभएको छ। जसकारण नेपाल बचाउनेलाई दिनुपर्छ भन्न खोजेको यो संवाद के हो त आज हामी यी पाटो लगायत समग्र चुनावको बारेमा संवाद गर्छौँ। चुनाव हुन्छ कि हुँदैन अन्यलता पनि छ, यी पाटोमा चाहिँ संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका चाहिँ रामेछापका उम्मेदवार माधव ढुङ्गेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। सर्वप्रथम तपाईँलाई शुभकामना छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद, धन्यवाद, Thank you very much.
ठ्याक्कै चाहिँ त मैले अघि तपाईँको व्याख्या त गरिसकेँ, तपाईँ रामेछापको एउटा राम्रो नेता हो, पूर्व चाहिँ अन्य सभाको अध्यक्ष, केन्द्रीय सदस्य पनि एमालेको। यसका बावजुद पनि प्रतिस्पर्धा नेपाली काङ्ग्रेस रामचन्द्र खड्का हुनुहुन्छ, श्यामकुमार श्रेष्ठ पनि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट, राष्ट्रबाट कृष्णहरि पनि हुनुहुन्छ डाक्टर लगायतका अन्य पार्टीहरूका पनि उम्मेदवार छन्। तपाईँले ठ्याक्कै अध्ययन अनुभव गर्दाखेरि अनि तपाईँको राम्रो छाप छ रामेछापमा, यसका बावजुद पनि एमालेको यसपटकको जित सुनिश्चित हुने तपाईँले जिम्मेवारी दिएको छ, यसको आधार के हो ठ्याक्कै?
पहिलो कुरा, मेरो पहिलो आधार मेरो पार्टी हो, हैन। मेरो पार्टीको सङ्गठनात्मक बल हो है। अघिल्लो निर्वाचनमा पनि मेरो पार्टीको लोकप्रिय मत प्राप्त गरेको पार्टी हो है। भलै गठबन्धनका कारणले हाम्रो प्रत्यक्ष उम्मेदवार पराजित हुनुभयो, तर समानुपातिक भोटको हिसाबले हामी अरू पार्टीभन्दा अथवा हामी 4-5 हजारको रेसियोमा माथि मत ल्याएको पार्टी हो
त्यसो समानुपातिमा तपाईँहरू पहिलो पार्टी हुनुहुन्थ्यो रामेछापमा 79मा पनि।
पहिलो है। दोस्रोमा कङ्ग्रेस हो, त्यसपछि माओवादीको भोटको रेसियो त्यसरी आएको हो। र मेरो पार्टी 79 भन्दा कमजोर भएको छैन, मेरो पार्टी त्योभन्दा अझ बलियो भएको छ भन्ने मेरो निष्कर्ष छ, मेरो बुझाइ छ, होइन।
तपाईँले भन्नु खोजेको गठबन्धन भएको कारणले गर्दा
त्यो मलाई विश्वास छ। पहिलो कुरा, एउटा चुनाव जित्ने आधार मेरो पार्टी हो र मेरो पार्टीले अगाडि सारेको विचार हो। त्यो विचार के हो त भन्दा, हामीले अगाडि सारेको चिज के छ भन्दा, एक, हामीले राजनीतिक स्थायित्व र शान्तिको मुद्दालाई हामीले अगाडि सारेका छौँ। दोस्रो विषयवस्तु भनेको राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको सवालमा छ। तेस्रो कुरा भनेको आर्थिक समृद्धि र विकास हो। चौथो कुरा भनेको सामाजिक न्याय र समानताको मुद्दा हो र पाँचौँ कुरा भनेको सुशासन र पारदर्शिता हो है। यी चिजहरूलाई हाम्रो निर्वाचनका प्राइम एजेन्डाको रूपमा हामीले अगाडि सारेका छौँ। हाम्रो पार्टीले यो दृष्टिकोण अगाडि सारेको छ र यी चिजहरूलाई हामीले आरम्भ गरेका छौँ है। फेरि अहिले तुरुन्तै अहिले घोषणा गरेर हामी भोलि पर्सि गर्छौँ भनेको चिज होइन है। हामीले यी विषयवस्तु आरम्भ गरेका छौँ। राजनीतिक स्थायित्वको विषयमा हामीले संविधान संशोधनको विषयवस्तु अगाडि सार्यौँ। भलै संसदभित्रको कम्बिनेसन अनुकूल बन्न सकेन, दुई तिहाई चाहिनुपर्ने विषयवस्तु बन्न नसकेर हामी त्यसको प्रतीक्षामा बस्दा बस्दै परिस्थितिले अर्को मोड लिदियो। हामीले संविधान संशोधन किन भन्यौँ भन्दा, 6 महिनामा सरकार बन्ने, 9 महिनामा बदलिने है। न पार्टीको परीक्षण हुन्छ, न व्यक्तिको परीक्षण हुन्छ, न व्यक्तिले सन्तुष्टि प्राप्त गर्छ पाएको जिम्मेवारीमा। 6 महिना, 2 महिना, 45 दिन, 49 दिन मन्त्री भएर मन्त्रीले पनि गर्न सक्ने के पनि हुँदैन। र पिपुललाई पनि के हुन्छ भने यत्रो एकचोटि, दुईचोटि, तिनचोटि भइसक्यो, मन्त्री भइसक्यो, अब कति गर्ने भन्ने खालको जनतालाई पनि त्यो खालको भाष्य क्रिएट हुने। र यसको समग्र समाधान के हो त भन्दाखेरि राजनीतिक स्थिरता भनेको स्टेबल गभर्मेन्ट हो के, पोलिटिकल स्टेबिलिटी हो है। यो विषयवस्तुलाई हामीले राम्रो पहिचानका साथ हाम्रो पार्टीले संविधानमै त्यस्ता व्यवस्था गर्ने, जस्तो अहिले कति जेनजी अथवा यो नयाँ पुस्ताले एउटा इस्यु उठान पनि गरे, उनीहरूले बुझेरै गरे हुन्। त्यो के हो भने उनीहरूको पनि एजेन्डा राजनीतिक स्थिरता हो है फेरि, होइन। त्यो किन उनीहरूले त्यसको समाधान उनीहरूले खोजे प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर। तर मैले धेरै मिडियामा बोलेँ किन प्रत्यक्ष कार्यकारीमा हामी जान सक्दैनौँ भन्दा नेपाल र छिमेकीका देशका सिमाना खुल्ला राखेर नागरिकताको समस्याको चरमचुलीको भारी बोकेर हामी प्रत्यक्ष कार्यकारीमा जान सक्दैनौँ है।
अहिलेको अवस्थामा
यसको जियो पोलिटिक्सको कारण छ, हामी त्यसमा हामीले संवेदनशील हुनुपर्छ। कति कुरा बोल्न मिल्दैन। यो चिज नयाँ पुस्तालाई मैले खुल्लम खुल्लै भनेको छु। तर अब यो बाहेक पनि हामी यसका सोल्युसन खोज्न सक्छौँ। जस्तो मान्नुहोस्, बहुमत प्राप्त दलले सरकार बनाऊ सकेन यदि भने सबभन्दा ठुलो कोलिसन मध्येको सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाऊ भन्ने बित्तिकै तेस्रो, चौथो, पाँचौँ, छैटौँ दलले प्रधानमन्त्रीको जब दाबी गर्दैन नि, राजनीतिमा लगभग स्थिरताको मोडेलमा देशलाई लान सकिन्छ है। अब यस्ता धेरै अरू निर्वाचन प्रणालीमा ल्याउने सुधार, करप्सन रोक्नु पर्यो नि हामीले, करप्सनका जराहरू काट्नु पर्यो। त्यो करप्सनका जरा काट्न निर्वाचन प्रणालीलाई मितव्ययी र सर्वसुलभ कसरी बनाउने, त्यसको विधिका ल्याउने चेन्जका कुराहरू गर्नु पर्यो। अनि त्यसपछि ब्याङ्किङ सिस्टमलाई अनिवार्य चाहिँ पैसालाई ब्याङ्कको च्यानलभित्र आउने अनिवार्य प्रणालीभित्र लानु पर्यो होइन। पैसाका मुठा बोकेर हिँड्ने अथवा बाहिर राख्नुपर्ने, गाडेर राख्नुपर्ने होइन, दराजभित्र राख्नुपर्ने, बन्डल बनाएर जमिन मुनि राख्नुपर्ने जुन खालका मान्छेहरूका दृश्य प्रदृश्यहरू हामी देख्छौँ बेला बेला, यो खालको श्रृङ्खलालाई अन्त्य गर्नु पर्यो। लुकाएर राखेका पैसालाई लगानीमा बाहिर ल्याउनु पर्यो। रोज त्यसै बन्दैन नि त। राजनीतिक स्थायित्वसँग जोडिएको त सुशासन पनि सँगै जोडिएर आउँछ, पारदर्शिता पनि तैँले मैले पछाडि दिएको एजेन्डासँगै जोडिएर आउँछ। यी चिजहरूको विषयवस्तु हामीले राम्रो हाम्रो कामले, हाम्रो सङ्घर्षले, हामीले गरेको सत्ता सञ्चालनले प्राप्त गरेको अनुभवबाट हामीले सिकेर त्यो एजेन्डा हामीले अगाडि सारेका छौँ। त्यसकारण हाम्रो यो एजेन्डा जनताको बिचमा प्रभावी एजेन्डा बन्न सक्छ भन्ने मलाई विश्वास छ।
यो त पार्टीको कुरा भयो।
एक,
अब तपाईँको कुरा पनि थोरै जोडिहाल्नु नि त। तपाईँले जिम्मेवारी पार्टीले दिनुभएको छ, तपाईँ लगायत कैयौँका नामहरू सिफारिस भएको थियो, पूर्व मन्त्रीको पनि नाम सिफारिस भएको थियो, गीता लगायत कैयौँको नामहरू चाहिँ सिफारिस, अन्त्यमा तपाईँले जिम्मेवारी दिएको छ। रामेछापका जनताले तपाईँलाई किन जिताउनु पर्यो, प्रश्न पार्नु न।
अब मैले फेरि पहिलो कुरा सुन्नुहोस्, म भन्दैछु,
त्यो त तपाईँले पार्टीको एजेन्डा बोल्नुभयो, अब तपाईँको एजेन्डा पनि सुन्नु, तपाईँले के के काम गर्नुभयो, किन तपाईँले त्यहाँको जनताले जिताउने, तपाईँको एजेन्डा के के हुने? अब
पहिलो कुरा म एउटा राजनीतिक कर्मी हो है। मैले मेरो जानेर म राज्यको पनि जिम्मेवारी मैले लिएँ, तर मैले बिल मिलाएर 5 रुपियाँ खाएको पनि छैन, कसैको काम गरिदिए बापत कमिसन खाएको पनि छैन।
तपाईँ इमान्दार छवि भएको नेता हो,
भन्नुहोस् है, म भन्दैछु, म राजनीतिक कर्मी हो, मैले सेवा गरेको छु रामेछापेली जनताको, विशेष गरी त्यहाँका जन्ती मलामी, दुःख सुख, विद्यार्थीका भर्ना, सहुलियत, हस्पिटलका बिमारी, यी सबै सन्दर्भसँग म एकाकार भएर बसेको मान्छे हो है।
नजिक हुनुहुन्छ तपाईँ।
होला अब कति मान्छेका विषयमा सबै ठाउँमा पुग्न सकिएन होला, तर मेरो बल बुताले भ्याएसम्म, मैले थाहा पाएसम्म, मलाई त्यो इन्फर्म भएसम्म मेरो तर्फबाट सक्ने जति मैले कन्ट्रिब्युट गरेको छु, नम्बर एक। दोस्रो, म विद्यार्थी आन्दोलनबाट विकास भएको मान्छे हुँ र मैले मेरो फेरि पनि लास्ट रामेछाप जोडिएर आउँछ होइन। राष्ट्रिय राजनीतिमा मैले एउटा जिम्मा लिएर काम गरेको हुँ र मैले जहाँ काम गरेको छु एज अ राजनीतिक कर्मीको रूपमा मैले एकदम इमान्दारपूर्वक सफलतापूर्वक काम सम्पन्न गरेको छु। र रामेछापको भूगोल म राम्रो चिन्दछु, किनकि त्यही भूगोलबाट हुर्केको बढेको मान्छे हो म। त्यो म एसएलसी पास गर्दासम्म मैले गाउँ छोडेको थिइनँ कि, त्यही गाउँमा हुर्की बढेँ पढेँ र म पढिरहँदा, म हुर्किरहँदा मेरो गाउँमा बाटो थिएन नि, दोलालघाटसम्म गाडी चढ्न आउनु पर्थ्यो, बिचमा एक रात बास बसेर है।
आज त्यो ठाउँमा हाम्रै मिहिनेत प्रयास, म मात्रै भन्दिनँ, त्यहाँ नेपाली कङ्ग्रेस पनि छ, माओवादी पनि छ, हाम्रो पार्टीको नेतृत्व छ, विशेष गरी हाम्रो पार्टीको लिडरसिपले त्यसमा धेरै कन्ट्रिब्युसन गर्छ, म पनि त्यसमा इन्भल्भ छु।
तपाईँको पनि पहल छ त्यसमा।
मैले एक्लै जस्तो लिन्न, किनकि साझै कुरा हो, तर पोलिटिकल पार्टीहरूको सक्रियतामा होइन।
यी घटना परिघटना तपाईँको चाहिँ नि प्रयत्न रह्यो भनौँ न, यसो बुझौँ।
आज मेरो घरसम्म बाटो पुगेको छ, अथवा रामेछापेलीका प्रत्येक घरसम्म बाटो पुगेको छ। बास बिजुली मैले देखाएको थिएन, टुकी बत्तीमा पढेको मान्छे हो म है। आज मेरा आँखाले भ्याएसम्म बिजुली बत्ती नबलेको कसैको पनि घर छैन, त्यो पनि मेरो पनि कन्ट्रिब्युसन छ है। तेस्रो, मेरो घरमा पानी बोकेर 1-1.5 घन्टा 2 घन्टासम्म पानी बोकेर खाएको गाउँ हो मेरो। अहिले मेरा घरसम्म धारा पुग्छन्, त्यहाँ पनि म पनि त्यसमा संलग्न भएर त्यो पानीका धारा घरमा झारिएको छ। र ती लगायत रामेछापको विकास निर्माणका, बजेटका, बाटो निर्माणका कुराहरूका छलफल, बहस, अन्तर्क्रिया र रणनीति डेभलपमेन्टमा मेरो पनि इन्भल्भमेन्ट छ। बस। अब अर्को कुरा मसँग के छ भने आज तपाईँलाई यसो हेर्नुहोस्, अब यी मात्रै एजेन्डाले पुग्छ म भन्दिनँ है। रामेछाप 8वटा पालिका भएको, 4वटा पालिका सुक्खा छन्, 4वटा पालिका रसिला छन्। रामेछापको चिन्नु पऱ्यो नि त रामेछाप। रामेछापमा आलु, किवी, जुनार, सुन्तलाको राम्रो उत्पादनको क्षेत्र हो। हामीले मेहनत गऱ्यौँ भने चिया पनि हुनसक्छ, जडीबुटीको प्रबल सम्भावना भएको क्षेत्र हो है। सुनकोशी, तामाकोशी, लिखु तिनवटा सप्तकोशी मध्येका तिनवटा महत्त्वपूर्ण कोशी त्यसैको टच भएर बग्छन्। खिम्ती छ, हाइड्रो पावरको प्रबल सम्भावना, हजारौँ मेगावाट विद्युत उत्पादन गर्न सक्ने तागत भएको क्षेत्र हो त्यो होइन, त्यो क्षेत्र हो। अब त्यो करिडोर, नदीका करिडोरमा धान, मकै र तरकारी खेतीका प्रबल सम्भावनाका क्षेत्र छन् त्यहाँ वरिपरि है। त्यो डाँडा काँडा पाखामा फलफुलका एभोकाडोदेखि लिएर किवी, सुन्तला, जुनारको मैले अघि भनिहालेँ, त्यो ठुलो सम्भावनाको क्षेत्र छ र गेडागुडी उत्पादनको क्षेत्र पनि हो त्यो है। यी सबै सम्भाव्यतालाई मैले नजिकबाट देखेको छु र हेरेको छु र त्यसका नाममा मेगा प्रोजेक्टको परिकल्पना गर्नुपर्नेछ।
त्यो खाका तपाईँले तयार गर्नुभएको छ, त्यसो भए
भन्नुहोस् है, त्यहाँ जडीबुटी प्रशोधन केन्द्र निर्माण गर्नुपर्नेछ, मेगा जडीबुटी प्रशोधन केन्द्र एक।
तपाईँको सपना हो, ड्रिम हो उहाँको।
सुन्नुहोस् है, त्यहाँ जुनार सुन्तलाको प्रशोधन केन्द्र र त्यसको मेगा प्रोजेक्ट तयार गर्नुपर्नेछ त्यहीँ। सुन्नुहोस् है, त्यहाँ चिराइतो जस्तो जडीबुटीसँग जोडिएको चिराइतोहरू लगायतका हामीले बनाउने औषधिका सबै चिजहरू त्यहाँ जोडिएर आउँछन् है। टुरिज्मको यति ठुलो सम्भावना छ त्यहाँ। सैलुङ, दोरुम्बा के देखिन्छ थाहा छैन, दोरुम्बा जस्तो सुन्दर डाँडो, सैलुङ जस्तो सुन्दर डाँडो, शेरधिङ जस्तो डाँडो, रामेछाप जस्तो डाँडो, तामे जस्तो भन्ज्याङ, सालु जस्तो भन्ज्याङ, यस्ता भन्ज्याङ र डाँडाहरूको स्वर्णिम स्वर्णिम चाहिँ भौगोलिक क्षेत्र भएको ठाउँ हो त्यो। बाम्ती जस्तो भण्डार, यस्ता धेरै स्वर्णिम ठाउँहरू छन् है। ती ठाउँहरूलाई अब के गर्ने त? अर्को त्यसैभन्दा त्योभन्दा अर्को पनि पार्ट छ पुष्पलाल। नेपालमा यति धेरै कम्युनिस्टहरू छन्, त्यो कम्युनिस्टको जन्माउने मान्छे रामेछाप पनि जन्मिया हो। यो यत्रो आन्दोलनमा धेरै शहीदहरू, हामीले चाहिँ शहीदहरूको सधैँ श्रद्धा गर्छौँ, मौन धारण गर्छौँ। त्यो शहीद रामेछापबाट पहिलो साहसिक र सबैले स्वीकार गर्ने शहीद गङ्गालाल जन्माउने ठाउँ त्यही हो। जसले यत्रो साहित्यको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ, त्यो साहित्यिक कलम चलाउने कृष्णलाल अधिकारी जन्मेको ठाउँ त्यही हो। यस्ता यो इतिहास राजनीतिक हिसाबले परिवर्तनको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेका मान्छेहरू जन्मिएको स्थान छ त्यहाँ। अब माओवादीको युद्धमा म कहिले पनि सपोर्टिभ त भइनँ, तर माओवादीको युद्ध त भयो नि त। त्यो युद्धको इभेन्टलाई सम्झना गर्नु पर्यो भने माओवादीको युद्धमा सामेल भएका, त्योसँग प्रभाव परेका मान्छेहरूले एकपटक त्यो ठाउँ हेर्न जाउँ भन्ने तहमा त्यसलाई विकास गर्न सकिने ठाउँ पहिलो युद्धको सुरुवात गरिएको ठाउँ रामेछाप हो, प्युठान हो है। त्यहाँ त्यही दोरुम्बामा रामेछापका राम्रा राम्रा माओवादीको मुभमेन्टमा लागे, तर गोली हानेर मारिएको छ। त्यहाँ 21 जनालाई एउटै चियान बनाइएको र त्यहाँ आज शहीद स्तम्भ छ। बास यसलाई पोलिटिकल पर्यटनको रूपमा विकास गर्ने, कृषि पर्यटनको रूपमा विकास गर्ने, सुन्नुहोस् है, भौगोलिक पर्यटनको रूपमा विकास गर्ने, ऊर्जाको चरम डेभलपमेन्टको यात्रा अगाडि बढाउने, प्रशोधनका जडीबुटी लगायत प्रशोधनका र यो फलफुल प्रशोधनको चाहिँ मेगा प्रोजेक्टहरू तय गर्ने, रोजगारीको व्यापक सिर्जना गर्ने र यी विषयवस्तुहरूलाई पार्लियामेन्टको महत्त्वपूर्ण इस्यु बनाएर राष्ट्रको ध्यान आकर्षित गर्न मैले मेरो लक्ष्य रहेको छ र यो चिज मैले रामेछापेली जनतालाई अपिल गरेको छु।
तपाईँलाई शुभकामना छ।
त्यसर्थ त्यो चिजलाई प्रभावकारी ढङ्गले पार्लियामेन्टमा उठाउन सक्छ माधव ढुङ्गेलले भन्ने विश्वास मैले रामेछापेली जनताबाट गरेको छु।
उपयुक्त पात्र माधव ढुङ्गेल हो भन्ने तपाईँको बुझाइ। तपाईँसँगै अरू पनि त त्यहाँ प्रतिस्पर्धीहरू छन्, रामचन्द्र खड्का चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ, श्याम कुमार श्रेष्ठ पनि हुनुहुन्छ, डाक्टर कृष्ण हरि पनि त्यहाँ हुनुहुन्छ,
ठिक छ नि त, त्यो उहाँहरूलाई पनि मेरो हार्दिक शुभकामना छ।
श्याम कुमार हुनुहुन्छ, दिपबहादुर योन्जन पनि हुनुहुन्छ त्यहाँ, गोरेबहादुर तामाङ पनि त्यहाँ हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ।
ठिक छ, उहाँहरूलाई पनि होइन, व्यक्तिगत रूपमा सुन्नु न, मैले व्यक्तिगत रूपमा उहाँहरूलाई मैले के पनि भन्न चाहन्न, उहाँहरू सबै योग्य हो।
कतिको जटिल छ भन्नु खोज्छ तपाईँले प्रतिस्पर्धा गर्दाखेरि? एमाले जटिलता छ कि छैन?
मलाई कस्तो मजा छ, सबै साथीहरू योग्य, कोही सिनियर हुनुहुन्छ, योग्य हुनुहुन्छ है, उहाँहरूलाई शुभकामना छ। तर अब मलाई अर्को कुरा सँगै एउटा प्रिभिलेज के छ भने ती मेजर पार्टीका मुख्य उम्मेदवारभन्दा म उमेरले सबभन्दा कान्छो मान्छे पर्दो रहेछु।
योग पर्नुभयो त्यसो भए।
अब युवा पुस्ताको एउटा हबको रूपमा युवा पुस्ताले एउटा एप्रिसिएट गर्ने उम्मेदवार रूपमा म हुन सक्छु भन्ने मलाई विश्वास छ। अर्को है, त्यस्तै अब अनुकूलता परिस्थितिले के दिए जनाएको छ भने रामेछापको अब पोलिटिकल हिसाबले, राजनीतिक हिसाबले म नयाँ पात्र किन भएँ भन्दा दुईटा ठुला पार्टीका पुराना मान्छे उम्मेदवार हुनुभएको छ। भलै रामचन्द्र खड्का अहिले दोस्रोचोटि चुनाव लड्दै हुनुहुन्छ, ठिक छ, तर पनि उमेरले उहाँ हामीभन्दा सिनियर, धेरै अघिल्लो पुस्ताकै मान्छे हुनुहुन्छ। त्यसै कुशलजी दुईपटक सांसद भइसक्नु भएको छ, श्याम सुब्बाजी होइन।
श्याम कुमारजी,
अब म पहिलोपटक रामेछापेली जनताभित्र परीक्षण गर्न बाँकी मान्छे भित्र पर्छु र मैले के गर्छु भनेर मैले ठुलो ठुलो कुरा गर्नुभन्दा पनि होइन, मैले यति मात्रै रामेछापेली जनतालाई भनेको छु कि अथवा मलाई पहिलोचोटि परीक्षण सुन, परीक्षण मलाई परीक्षण गरिदिनुहोस् भन्न पाउँछु नि मैले।
तपाईँले गर्न सक्नुभयो र एमाले गर्न सक्नु, तपाईँले जे जे कुरा बोल्नुभयो नि तिनै पर्याप्त छन्, सम्भव छ भने त।
त्यसर्थ रामेछापेली जनताको एउटा नयाँ परीक्षणको पात्रको रूपमा पनि मलाई एप्रिसिएट गर्छ रामेछापले भन्ने विश्वास छ।
तपाईँको बलियो पक्ष थोरै म प्रश्न पार्छु है।
बस
तपाईँको बलियो पक्ष नै एउटा त सङ्गठन बलियो छ, एमाले तपाईँलाई अघि जोडिहाल्नुभयो, मतको हिसाबले पनि अगाडि छ र त्यसै गरी तपाईँको आफ्नै हेर्ने हो भने तपाईँ एउटा बौद्धिक र राजनीतिमै लामो समयसम्म बिताएको व्यक्ति, विद्यार्थी राजनीतिबाट होमिएको व्यक्ति, 4-5 वटा तपाईँको बलियो पक्ष छन्। तर तपाईँको कमजोर भनौँ या चाहिँ अहिलेको कमजोर पक्ष के हो भने पार्टीहरूको भनेको पुराना पार्टीहरूले देश बिगारे देश बनाउन सकेनन्, अब पुराना पार्टीहरूलाई विस्थापित गर्नुपर्छ, नयाँहरूले चाहिँ जित्नुपर्छ नि, एक खालको चाहिँ संवाद ठाउँ ठाउँ पुगेको छ। रामेछापमा कति पुगेको छ यो संवाद?
यसमा म अलिकति के कुरा भन्छु भने यो नयाँ र पुरानो भन्ने चिज चाहिँ पार्टीको इतिहास हेरेर भन्ने चिज होइन है। म यो पिपुललाई सादर अनुरोध पनि गर्न चाहन्छु होइन।
मैले तपाईँको बारेमा धेरै धेरै कुरा तपाईँका बलियो पक्ष छन्, नभएका होइन, तर गाउँ गाउँसम्म अहिले के पुगेको छैन, पुराना पार्टीहरूलाई चाहिँ विस्तारित गर्नुपर्छ
म भन्दैछु क्या, पाउनु न, यो पुराना गाउँ गाउँका जनतालाई पनि मैले यो अपिल गर्न पाउन के हो भने नि, नयाँ र पुरानो पार्टीको इतिहासले कायम गर्दैन कि, त्यसले त्यसको आफ्नो विधान लोकतान्त्रिक व्यवस्था अन्तर्गत त्यसको 5-5 वर्षमा विचार अपडेट गर्ने, त्यसपछि त्यसको दिशा अपडेट गर्ने, दृष्टिकोण अपडेट गर्ने र नेतृत्व अपडेट गर्ने पार्टी नयाँ हो क्या।
हुन्छ।
त्यसैले हामी सधैँ नयाँ छौँ। हेर्नुहोस् त, हामीले यत्रो भदौको 23-24 को पछाडि सबभन्दा धेरै आक्रमण त हामीसँगै थियो नि होइन, हामीमाथि आक्रमण गरिएको थियो नि, भलै त्यो सत्य थिएन, त्यो फेक थियो, अर्को पाटो छ।
तर तपाईँहरूमाथि ट्याग के छ भने 76 जनाको चाहिँ जिम्मेवारी पनि एमाले लिनुपर्छ, काङ्ग्रेसले लिनुपर्छ, धेरै भ्रष्टाचार गरे व्यथित गरे यी सबै चाहिँ एमाले काङ्ग्रेसहरू हुन्, माओवादी हुन्।
भन्नुहोस् ठिक छ, भन्नुहोस् ठिक छ, त्यो त सुन्नु न, त्यो त अब कसले जिम्मा लिनुपर्छ भन्ने कुरा त पिपुलले डिसाइड गरि नै हाल्छ। त्यो अब पिपुललाई हामीले छोडेकै छौँ होइन। हामीले अपराध कति गऱ्यौँ, हामीले जनताका निमित्त कति काम गऱ्यौँ होइन, हाम्रो नेतृत्वले त्यो कति ड्रिम सजायो, कति यात्रा अगाडि बढायो भन्ने कुरा अब हामीले धेरै भन्नुपर्छ भन्ने ठान्दैन होइन।
यो कुरा तपाईँहरूले चाहिँ व्याख्या गर्न सक्नुभयो, जनतालाई बुझाउन सक्नुभयो त 23 र 24 को त्यो घटनाले तपाईँहरूको चाहिँ बदनामी भएको छ ठाउँ ठाउँमा, यो त सत्य नै हो नि।
पाउनु होइन, सुन्नु न, बदनामी गर्ने प्रयास गरियो त्यो त झुट प्रमाणितै भइसक्यो त, त्यो कि प्रमाणित भइसकेन र झुट, फेरि झुटको व्याख्या गर्न मिल्छ र? केपी ओली नै यो सबै घटना घटाउने मुख्य दोषी हो जस्तो गरिएको थियो।
हेर्नु त सामाजिक सञ्जालभरि तपाईँहरूमाथि कटाक्ष,
पाउनु 23-24को घटना पाउनु न, त्यो घटनामा पाउनु म फेरि पनि भन्दैछु, पाउनु न म भन्दैछु, त्यो कालो मास्कधारी को थिए, टिओबी लेखेका ज्याकेटधारीहरू को थिए, बाहिरबाट गोली कसले चलाएको थियो, त्यो गोली चलाउनेहरू को थिए, तिनलाई प्रभोग गरेर त्यो गोली चलाउने ठाउँमा पार्लियामेन्टभित्र पुर्याउने त्यो बच्चाहरूलाई कसले पुर्याएको थियो?
अनुसन्धान भएको छैन, फेरि पनि अहिलेसम्म अनुसन्धान पनि भएको छैन, बाहिर आएन डकुमेन्ट, तर आरोप तपाईँहरूमाथि।
अनि प्रधानमन्त्रीले सिधै आदेश दिन्छ? कुन दुनियाँमा कसलाई थाहा छैन यो कुरा? त्यहाँ त एउटा विधि छ, गोली हान्नुभन्दा पूर्व कतिवटा स्टेप हुन्छन्, त्यहाँ काँडे तार लगाइएको हुन्छ, पानीका फोहोर हानिएको हुन्छ, लाठी चार्ज गरिएको हुन्छ, टियर ग्यास हानिएको हुन्छ, त्यो अन्तिम अवस्था हुन्छ, त्यो जुन गोली हान्नुपर्ने एउटा परिस्थिति आउँछ त्यति बेला पनि घुँडामुनि गोली हानिएको हुन्छ। कति धेरै त्यसका श्रृङ्खला छन्, ती विधिभित्र छन्। त्योभन्दा बाहेक पनि त्यहाँ चाहिँ एउटा फिल्ड कमान्डर हुन्छ, त्योभन्दा कमान्डरले त्यसको लिड गरेको हुन्छ। अब त्यहाँ चाहिँ इन्सपेक्टरको कमान्ड, त्योभन्दा माथि डिएसपी छ, त्योभन्दा माथि एसपी छ, त्योभन्दा माथि एसएसपी छ, त्योभन्दा माथि डिआइजी छ, डिआइजीभन्दा माथि एआइजी छ, एआइजीभन्दा माथि आइजी छ, आइजीभन्दा माथि चाहिँ सचिव छ, सचिवभन्दा माथि गृहमन्त्री छ, अनि गृहमन्त्रीभन्दा माथि प्रधानमन्त्री। प्रधानमन्त्रीले आदेश दिएर गोली ठोक्न आदेश दिएको आज कुन कुन कसले गरेको छ भनेर हेर्नु परेन।
यो त अन्यलमै रह्यो, अझै पनि डकुमेन्ट बाहिर आएन, गुमरामा रह्यो।
हो, सुन्नु सुन्नु म भन्दैछु, यति कुरा मैले भन्छु कि अनि यो सत्य हो त
सत्य के हो त्यसमा? प्रश्न पार्दैन कसले गर्यो यत्रो घटना?
पहनु मात्रै। अनि ड्राइभरले गाडी चलाएर सर लिएर जान्छ, ड्राइभरको खोलामा गाडी पऱ्यो, त्यसको दोष केपी ओलीलाई लाउने। ग्यार ग्यारमा पहिरो जान्छ, पहिरो गयो, त्यसको दोष केपी ओलीलाई लाउने। प्लेन क्र्यास हुन्छ, त्यसको दोष केपी ओलीलाई लाउने। हे भाइ, यस्तो पनि दुनियाँमा हुन्छ र? दुर्गा प्रसाईले प्रहरीको ढाडमाथिबाट गाडी लिएर हिँड्न खोज्दा समेत केपी ओलीले गोली चलाउन आदेश दिए त त्यहाँ थिएर। त्यो त केपी ओलीकै विरुद्ध थियो नि, त्यो दिए कहिले? अनि बच्चाको सबभन्दा धेरै प्यारो मान्छे हो केपी ओली। केपी ओलीले बच्चा मार्ने आदेश दिनुहुन्छ, कसले पत्याउँछ यो कुरा? यो त झुट समाज साबित भइसक्यो, हामीले खारेज गरिसक्यौँ। यो इस्युलाई हामीले बहसको विषयवस्तु बनाउन आवश्यकै छैन। एक है
तपाईँले शुभकामना छ रामेछापमा, तपाईँले जित्नुपर्छ, तपाईँले शुभकामना छ हाम्रो। अब थोरै देशको राजनीति पनि गरौँ, थोरै कुरा गरिहाल्छु। तपाईँहरूको एउटा एजेन्डा पनि छ अहिले, तपाईँले प्रश्न पनि पार्नुपर्छ। सत्य के हो त मैले प्रश्न, किन राज्यले त अझै पनि बाहिर ल्याएको छैन यो घटनाक्रम, 23 र 24 त्यो घटनाक्रम आजका मितिसम्म बाहिर ल्याउन सकेन। यो किन के कारण तपाईँहरूलाई थाहा होला, किनकि निर्वाचनको पूर्व सन्ध्यामा यो सबै घटना बाहिर आउनु पर्थ्यो नि त, यथार्थ आउनु पर्थ्यो नि त। तर ट्याग तपाईँहरूमाथि छ अहिले पनि त्यो घटनाक्रम तपाईँहरूले गराउनु भन्यो।
सुन्नु
तर तपाईँहरूले चाहिँ के बोल्नु भएको छैन, स्वयं अध्यक्षले के बोल्नुभयो भने झापा पुगेर विध्वंस गर्ने कतै छैन सरकारकै मान्छे थिए कि, यी पात्र नै थिए कि, पार्टीहरू नै थिए कि भन्ने उहाँले आशंका गर्नुभएको छ। यो घटना परिघटना तपाईँले कसरी बुझ्नु? तपाईँ एउटा बौद्धिक नेता, लामो राजनीतिक अनुभव छ तपाईँसँग, विद्यार्थी राजनीति, तपाईँले सबै घटनाक्रम बुझ्नु भएको छ। यो घटना कसले गरायो त्यसो भए?
खगेन्द्रजी,
अब प्रश्न पारौँ नि त्यसो भए।
म तपाईँलाई यति कुरा भन्छु होइन, मदन भण्डारी मारेका हत्यारा कोही पत्ता लाग्यो?
रहस्यमै छ आजसम्म,
शङ्का गरे न हो, अरू केही छ? छैन होइन। वीरेन्द्रको वंशनाश गरेको कोही पत्ता लाग्यो?
रहस्यमै रह्यो त्यो पनि,
यो भदौको 23-24 गते, त्यो 24 गतेको त्यो सर्वनाश, देशको इतिहास जलाउने को हुन् भन्ने कुरा पत्ता लाग्छ भने ठान्नु भएको छ?
लाग्दैन
पत्ता लाएर केपी ओलीलाई दोषी प्रमाणित गर्न पाए यो अहिलेको आयोगले बाँकी राख्थ्यो होला, तपाईँलाई लाग्छ?
त्यो त को हो, किन बाहिर ल्याइएन भनेर।
यो अहिलेका सुन्नुहोस्, अहिले यो आयोगका प्रमुख जुन अहिले आयोगको प्रमुख छन् नि, तिनले पहिल्यै आफ्ना दृष्टिकोण पहिले सार्वजनिक गरेर आयोगका प्रमुख हुन्। त्यसै हामीले तिनलाई इन्क्वायरी गरे होइन। लास्टमा त बयान त केपी ओलीसँग लिए नि होइन, लिखित भने लिए नि त। अनि बयान लिइसकेपछि केपी ओलीसँग सबैसँग अरूसँग त बयान लिए। अनि यिनले यदि दोषी प्रमाणित गर्न सकेको भए, दोषी प्रमाणित देखिएको भए यो निर्वाचनमा केपी ओलीलाई यहाँ उठ्न दिन्थे चुनाव? ओलीलाई दोषी ठहराउन सक्ने भए? त्यो दुनियाँको अगाडि प्रमाणित चाहिँ छर्लङ्ग छ नि, केपी ओली दोषी देखिन्छ त त्यहाँ, त्यो असम्भव कुरा हो। अनि भ्रम सिर्जना गर्नका लागि यो खेती गर्ने त
तर गाउँ गाउँसम्म चाहिँ अहिले पनि आरोप तपाईँहरूमाथि छ नि त, ट्याग त लगायो नि त, बाहिर घटना आएन, बाहिर सत्य आएन, आउनु पर्थ्यो।
भाइ यो त के हुन्छ भाइ? अब दोषी त के हुन्छ भने खगेन्द्रजी, दोष त त्यो तपाईँको दोष त के देख्छन् र?
हाम्रो त त्यही हो, चुनावी एजेन्डा बनेको छ, चुनावी एजेन्डा बनेन अहिले।
सुन्नु सुन्नु, रवि लामिछाने भन्नुहोस् होइन, यो देशको कुरा म छक्क पर्छु क्या, को मान्छे छ यो देशमा जस्तो लाग्छ कहिलेकाहीँ मलाई।
केपी शर्मा ओलीले यस्तो गरे त्यस्तो गरे भने चाहिँ नि
यत्रो सर्वनाश गरेको छ, देशको इतिहास आगो लाछ, त्यो माथि खनिन जान्दैन कोही के गरे यो? न मिडिया पनि खनिन जान्दैन के। म त मिडियामाथि पनि एउटा गम्भीर प्रश्न उठाउँछु के, मिडिया कहाँबाट चलेका छन्?
हामीले त सधैँ उठाएका छौँ।
पढ्नु म भन्छु, पढ्नु न म भन्दैछु, पढ्नु म भन्दैछु, देशको इतिहास सर्वनाश लेखेको स्ट्याटस हेर्नु त, बालेनको स्ट्याटस कसले गर्यो त यो?
पहिला घटनाक्रम चाहिँ 23 र 24 अनुसन्धान गर्नु पर्थ्यो, बाहिर ल्याउनु पर्थ्यो, खोजिनु पर्थ्यो।
बालेनलाई कसले चलाएको छ त? चलाउने को हो? खोज्नु पर्दैन? अनि त्यो त्यसका जेलबाट त्यत्र 13,000 मान्छे निकालिएछ, किन फिर्ता भएनन्? त्यो कसले गरे भन्नु न, कसले गरे भन्नु न, म भन्दैछु।
उहाँमाथि आशंका हो, उहाँमाथि आशंका हो कि होइन?
यो त दुनियाँ अगाडि प्रश्न छ त, छर्लङ्ग छ त। ती सबै के हुन् त? ती चाहिँ ती घटना के हुन्? चावडी श्रीमती लिएर इन्जोय गरेर हिँड्ने, दुईवटा पासपोर्ट बोक्ने, 5वटा सहकारी ठग्ने, जनताका सबै चिजहरू के त्यो सबै हामीले गरिदिए हो?
उहाँले त सबै सफाइ पाउनु भएको छ, हेर्नुभयो नि, सफाइ पाउनुभयो त अहिले महानिर्देशक कार्यालय तपाईँहरूले षड्यन्त्र गर्नुभयो, राजनीतिक प्रतिशोध गर्नुभयो तपाईँहरूले।
अनि त्यो चाहिँ के हो? अनि त्यो चाहिँ के त पख्नु न ल। अनि सहकारी ठगीमा के अरे ऊ रवि लामिछाने मात्रै पर्या हो? हाम्रो पार्टीको विभागका प्रमुख केबी उप्रेती पनि त जेलमै छन्। खै हाम्रा जेलमा हामीलाई कसैले पाउनु पर्दैन।
कैयौँ नेताहरू हुनुहुन्छ, टोपबहादुर राई पनि जेलमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
टोपबहादुर रायमी जेलमा छन्, देव नेपाली जेलमा छन्, आज हाम्रा कति कार्यकर्ताहरू जेलमा छन्। हो त, यो त कानुन त सबैले मान्नुपर्छ नि त। म पनि त भोलि यो पार्टीको आज यो फुली बोकेर यहाँ आएको छु, मैले अपराध गरेँ भने म जेल बस्नु पर्दैन र? मलाई कसले छुट दिन्छ? अनि त्यो त राज्यको नियमित कानुनी प्रक्रिया हो। अनि उहाँका विषयमा विशेष कसले गराइरहेछ यो क्या
तपाईँ प्रश्न पार्नु, महानिर्देशक कार्यालयले उहाँलाई फिर्ता लिन सकिने चाहिँ छोडिदिनु भयो।
हो? अब सुन्नुहोस् ल ठिक छ, यो जनतालाई राम्रो गरी मैले प्रश्न गरेर छोडेँ, मिडियालाई छोडेँ, मिडियालाई रिसर्च गर्न छोडेँ नि त। सत्य कुरा त भन्नु पऱ्यो नि त, सत्य कुरा असत्य कुराको प्रचार गरिदिएर हुन्छ त? त्यसैले हामीलाई के विश्वास छ भने जनताले कोही कोही ती एउटा नियतवश बोक्नेहरूले सामाजिक सञ्जालमा राखे भन्दैमा सबै कुरा त्यही हो सत्य जस्तो गर्ने।
नागरिक सरकारका सबै मन्त्रीहरू पनि राजसभा प्रवेश उम्मेदवार बन्नुभयो।
तपाईँलाई म यति बताउँछु, भ्रम सिर्जना गरिएको छ त्यहाँ। हेर्नुहोस्, अब मोबाइल फार्मिङ, मैले त अरू त थाहा छैन मलाई, मैले त कृषि फार्मिङ देखाएको थियो, कुखुरा फार्मिङ देखाएको थियो, मोबाइल फार्मिङ गरिँदो रहेछ। त्यो मोबाइल फार्मिङ के रहेछ भन्दाखेरि 1000 फोन एउटा कोठामा राख्ने, एउटा कम्प्युटरमा इन्टरलिङ्क गर्ने, अनि एकजना कर्मचारी राखिदिने, एकैपटक लाइक 1000 लाइक लैजाए, अर्को त्यसको मल्टी लाइक गर्न मिल्ने बनाएपछि त लाखौँ लाइक एकैचोटि। रातको 12 बजे एउटा फन्टुस स्टाटस लेख्छ कसैले, त्यसलाई लाखौँको लाइक बनाइदिन्छ। हेर्नुहोस् कसले गराउँछ यो? यस्ता विषयवस्तुहरू खोज्नु पर्दैन गम्भीरतापूर्वक? सही के हो र असत्य के हो, सत्य के हो छुट्याउनु पर्दैन?
त्यही भएर त यो संवाद तपाईँले सोध्दैछु नि, नत्र किन सोध्नु पर्थ्यो?
हो, यही चिज हो मैले भन्छु के भने यस्ता चिजहरूबाट यो देशको
राजसभाका नेताहरूमाथि आशंका कहाँनिर? तपाईँले बोल्नुपर्छ, आशंका कहाँनिर हो? तपाईँले त भनिसक्नु भएको छ त नेताहरूले,
होइन। अब यति कुरा भनेपछि मैले दोहोऱ्याएर भन्नुपर्छ, म ठान्दिनँ। म भदौ 24 गतेको यो देशको सर्वनाश र 23 गतेको 19 जनाको हत्या जसले गरेको होस् त्यसको निष्पक्ष छानबिन, 23 गते पछाडि गएको 24 गतेको सर्वनाश र सिंहदरबार बालुवाटार र जलाएको, जेलबाट कैदी निकालेको, हतियार खोसेका कुनै पनि अपराधीलाई यो देशको कानुनी कठघरामा एमाले ल्याउँछ, ल्याएर छाड्छ। त्यो हाम्रो अभिष्ट हो। ल जेसुकै होस्, हामी 24 गते हामी कसैलाई क्षमा दिन सक्दै सक्दैनौँ, किनकि यो देश चलाएको, देश सर्वनाश बनाएको, इतिहास खत्तम बनाएको।
जोसुकै होस् तपाईँहरूको आशंका कहाँ अहिले प्रयोग
त्यो विदेश वस्तुलाई एकचोटि हेर्नुहोस् त, चाइनामा अथवा इन्डियामा आफ्नो देशको इतिहास के गरी सजाएका छन् हेर्नु भएको छ? अमेरिकामा कसरी सजाएका छन्? इतिहास बेचेर, इतिहास सेल गरेर नेपाल नेसनल इकोनोमी बनाउँछ राष्ट्र। आज आफ्नो इतिहास सर्वनाश पार्ने त्यो नेपाली हो।
हुनै सक्दैन त्यो त, त्यो क्षमायोग्य हुनै सक्दैन।
अनि कसले गर्यो हो? यी विषयवस्तुहरूको खोजी गर्नु पर्दैन, छोड्छौँ हामी त्यतिकै। हो, यो विषयवस्तु हाम्रो नेपाली जनतालाई यो विषयसँग हामीले स्ट्रङली हाम्रो प्रस्ताव छ, यो छोड्दैन, नेपाली जनताले छोड्न सक्दैन यो।
तर यो कुरा त कहीँ पनि उठेन त। हामी निर्वाचनमा होमिएका छौँ, यो सबै कुरा चाहिँ निस्तेज भए, आज त्यो अनुसन्धान गरेको डकुमेन्ट पनि कता रह्यो, त्यो अत्तोपत्तो छैन भनेपछि यी घटनाक्रम किन लुके त भन्नु खोजेँ। महत्त्वपूर्ण विषय त उठ्दै उठेन नि त।
अब यसको के छ? अब यसमा यी धेरै क्वेसनेबल प्रश्नहरू छन्, यी प्रश्न के अरे संशयपूर्ण प्रश्नहरू छन्। यी प्रश्नको विषयमा हामीले समय सक्दैनौँ।
तपाईँहरू त सरकारमा हुनुहुन्थ्यो, बलियो सरकार तपाईँहरू हुनुहुन्थ्यो नि त।
यो सरकारको भन्दा सुन्नुहोस् है खगेन्द्रजी, तपाईँलाई सुन्नुहोस् है, तपाईँले भने सुन्नु न, सरकारसँग मात्रै जोडिएको कुरा छैन क्या यो, बुझ्नुहोस् है।
अनि मैले जोड्नु खोजेँ, तपाईँहरू बलियो सरकार हुनुहुन्थ्यो, आज निर्वाचन फेरि उम्मिँदै हुनुहुन्छ, तर त्यो घटना बाहिर आएन भन्नु खोजेँ। हाम्रो अस्तित्व जलिसक्यो, सिंहदरबार जल्यो, लोकतन्त्रमाथि प्रश्न उठ्यो, सबै कुरा जलेका छन् नि।
भन्नुहोस्, तपाईँले भन्न सक्नुहुन्छ है, बाबा मदन भण्डारीको हत्यारा किन पत्ता लागेन, यत्रा बेर त पटक सरकारमा तपाईँहरू जानुभयो त भन्नु सक्नु होला नि, पत्ता लाग्यो? सरकारमा गएर पत्ता लाग्ने होइन कि? नेपालको राजनीतिक यात्रा फरक छ। नेपालको भू राजनीतिक चक्रव्यूहभित्र हामीले धेरै खतरनाक खतरनाक स्टेजहरूको सामना गर्नुपर्छ। सेन्टिमेन्टमा बगेर हुँदैन, बगेर हुँदैन। हाम्रो देश किन आज यो देशको पावर सेन्टरहरूले हाम्रो देशलाई यति नजिकबाट नजरले हेरिरहेछन्? हामी त्यतिकै हामीले सुख पाउँछौँ यो कुरा?
अब त्यसो भए यत्रो गन्जागोल भनौँ, भद्रगोलमा चाहिँ नि तपाईँहरू चाहिँ चुनावमा जाँदै हुनुहुन्छ, कैयौँ यसका पाठहरू चाहिँ समाधानका पाठमा पुगेन र सरकारकै मान्छेहरू चाहिँ फेरि उम्मेदवार बनेर हिँडेका छन् भन्दाखेरि यो जटिल परिस्थितिमा चाहिँ एमाले बहुमत ल्याउँछ भन्ने आधार के त भन्न खोजेँ तपाईँले, मैले सोधेँ भने
होइन, पहिलो कुरा त म तपाईँलाई यति भन्छु, बहुमत त हाम्रो पार्टी नै शक्तिशाली पार्टी हो। योभन्दा खतरनाक कुरा त हामीले भन्नुहोस् न, योभन्दा खतरनाक आक्रमण त हामीलाई योभन्दा अगाडिको चुनावमै थियो नि।
सामान्य घटना छ अहिले, सामान्य परिस्थिति छ।
हाम्रो पार्टी 3 टुक्रा भएको थियो, प्रचण्ड एकातिर, माधव नेपाल झलनाथ अर्कोतिर, हामी अर्कातिर थियौँ, थिएनौँ र? अनि त्यति बेला हाम्रा विरुद्ध सबै मोर्चा एक ठाउँमा थियो। त्यति बेला यो देशको सबभन्दा बढी लोकप्रिय मत प्राप्त गरेका पार्टी नै हो। कति ठुलो आक्रमण थियो हेर्नु भएको छ? आक्रमणको निशाना त योभन्दा खतरा त्यतिखेर थियो। अहिले पनि आक्रमण छँदैछ, किनकि हामी नेसनालिटीका पक्षमा छौँ, राष्ट्रियताका पक्षमा, राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको हामीले आवाज उठाएका छौँ, होइन? हाम्रो देश हामी आफै बनाउँछौँ भनेका छौँ,
यति मात्रै होइन, यही बिचमा पुरानो राजनीतिक दल चाहिँ काङ्ग्रेसभित्र पनि विवाद सिर्जना भयो, कमजोर भयो यही बिचमा होइन।
होइन? अब यसको कङ्ग्रेसलाई मैले सुन्न, कङ्ग्रेसलाई मैले कङ्ग्रेस पार्टी भनेको त्यो हिजो र आजमा काङ्ग्रेसमा खासै ठुलो भिन्नता छैन।
यो संयोग होला, तपाईँहरू घटना संयोग होला
कङ्ग्रेस यस्तै पार्टी हो कि उनीहरूको सामान्यता, उनीहरूको यो अभ्यस्त र युजुअल जिन्दगी जस्तो, यो जीवनशैली जस्तो उनीहरूको बनिसक्यो।
भइरहेको छ, संस्कारै हो। अब थोरै झापाको बारेमा पनि त्यसो बोल्दिनँ नि त्यसो भए।
कोही पक्ष कोही विपक्ष भइरहन्छ। हाम्रो अलिकति पार्टी अनुशासनमा हुन्छ, होइन? हाम्रो फेरि कहिलेकाहीँ अलिक कडा समस्या टक्कर भयो भने पार्टी नै ब्रेक भइदिन्छ। हाम्रो अलिकति त्यसका खालका डिमेरिट्सहरू पनि छन्,
मैले यो सन्दर्भ किन जोडेँ, तपाईँहरूको चाहिँ गठबन्धन गर्ने पनि एक खालको संवाद पनि बाहिर गएको थियो नि त। काङ्ग्रेस सभापति देउवा भएको भए तपाईँहरू
होइन? त्यो कुरा सुन्नु, कुरा चलेको हो, हाम्रो आवश्यकता महसुस गरिएको हो।
सम्भावना पनि थियो, नभएको होइन तपाईँहरूको बिचमा।
त्यही आवश्यकता महसुस गरेर हामीले काङ्ग्रेस एमाले जस्ता ठुला तर फरक विचार भएका पार्टीको पनि लोकतान्त्रिक मूल्य मान्यतामा एक भएको हौँ, होइन?
यसमा पनि तपाईँहरूले संवाद जोड्नु, त्यसले सोधेँ मैले किन जोड्नु, अध्यक्षज्यूले नै बोलेको संवाद के थियो भने काङ्ग्रेसभित्र पनि बाह्य शक्तिको प्रयोग भयो, ब्रेक गरिदियो भन्ने चाहिँ उहाँले कटाक्ष गर्नुभएको थियो, निर्वाचन आयोगले पनि साथ दिएन भन्ने सम्मको संवाद नेताहरूले उठायो, त्यो तपाईँले सोधेँ मैले।
होइन, त्यो सन्दर्भ भनेको यो संयोग मिल्ला, अनुकूल मिल्ला, स्थानीय लेभलमा हाम्रो कुराकानी मिल्ला हुने कुरा हो। फरक फरक पार्टीको कुरा माथिबाट आदेश फरमान जारी गरिदिएर हुने चिज होइन यो। नेतृत्वको चाहना हुँदाहुँदै पनि त्यो नहुन पनि सक्छ है। त्यसलाई हामीले एउटा प्रपोजमा राखेका थियौँ, त्यो फरक फरक कुरा हो। त्यो परिस्थिति अनुकूल बनेन भने हामी एक्ला एक्लै लड्ने कुरा अनौठो कुरा हामी मान्दैनौँ। हामी हिजो पनि एक्लै एक्लै लडौँ भने हो, आज पनि एक्लै एक्लै लड्दाखेरि हामी त्यसमा बेखुसी छैनौँ। हामी एक्लै जानै हामीलाई त्यसमा मजा छ, केही छैन।
अब ठिक छ, त्यसो भए रामेछापबारे हामीले संवाद गऱ्यौँ, तपाईँको चाहिँ पाटोमा संवाद गऱ्यौँ, अब अध्यक्षको पनि संवाद गरौँ न, किनकि अहिले सबसे बढी चर्चा कहीँ छ भने त्यो झापामा हो। झापामा हुनु स्वाभाविक पाटो नै, किन लामो समयदेखि चाहिँ नि पार्टी अध्यक्ष पूर्व सैनिक प्रधानमन्त्री हुने ठाउँ यो स्वाभाविक पाटो। तर यसपटक अझै चाहिँ बढी चर्चा किन पायो भने बालेन शाह त्यहाँ पुगेपछि एनी आऊ म यहीँ लड्नुपर्छ भने उहाँ चाहिँ गएपछि त्यति मात्रै उहाँको संवाद त के थियो भने केपी शर्मा ओलीलाई नहराइकन म प्रधानमन्त्री भन्दैन भन्ने सम्भवको संवाद बाहिरका त्यो विगतदेखि। यहाँको वातावरण कस्तो छ?
होइन, उहाँ आफ्नो भूगोल अथवा आफूले कर्म गरेको ठाउँमा भन्नुहोस् है, उहाँले कर्म गरेको ठाउँ कहाँ हो?
दुईटै ठाउँ छोड्नुभयो उहाँले, काठमाडौँ।
काठमाडौँ होइन? काठमाडौँका जनताले उहाँलाई 5 वर्षको लागि दिएको म्यान्डेट थियो होइन? उहाँले पुरा गर्नु भएन नि होइन? पुरा गर्नुभयो? उहाँले कति म्यान्डेट पुरा गर्नु? उहाँको घोषणापत्र फर्काएर हेरेर एकचोटि सोध्नुहोस् न, बालेनजी तपाईँले 5 वर्षमा गर्छु भनेको कमिटमेन्ट कति पुरा गर्नु भनेर सोध्नुहुन्न? अनि उहाँले त्यो काठमाडौँमा निर्माण कति गर्नु भनेर एकचोटि सोध्नुहोस् त। अलिअलि भत्काउनु भयो होला होइन, डोजर सोजर लाएर अलिअलि भत्काउनु भयो होइन? निर्माण गरेको केही छ भने भन्नु त, तपाईँ सोध्नु न एकचोटि। तपाईँले बाटो बनाएको छ कि है, बिल्डिङ बनाएको छ कि, कुनै प्रोजेक्ट बनाएको छ कि, निर्माण गरेको चिज के के रहेछ 1 2 3 भनेर सोध्नुहोस् त एकचोटि। जिन्दगीमा स्टन्ट मात्रै होइन, अरू केही छ? स्टाटस र स्टन्ट बाहेक केही छ? अब बालेन शाह यही त हो।
तर यसपटक चाहिँ तपाईँको अध्यक्ष किल्ला ढलाउने, केपी शर्मा ओलीको किल्ला चाहिँ ढलाउने उहाँले जोडेको संवाद लावा लस्करसहित झापा पुग्नुभयो उहाँहरू।
भन्नुहोस् है, म अर्को कुरा भन्छु, म अर्को सोध्छु, अर्को म क्लियर गर्दैछु होइन। अनि उहाँले आँट गरेको भए, अब तर उहाँलाई काठमाडौँबाट चुनाव लड्ने आँट त उहाँले गर्नु भएन, किनकि यो त जनताले देखाएको छ नि।
उहाँले बोलेको संवाद केपी शर्मा ओलीले चाहिँ नढलाइकन पराजित नगरी मलाई आनन्दै आउँदैन भन्ने बोल्नु भयो नि त उहाँले।
पख्नु न, म ठिक छ, ए ठिक छ। त्यो त आग्रहको कुरा न हो खगेन्द्रजी, पूर्वाग्रहको कुरा न हो, त्यो त नेगेटिभ माइन्ड हो नि।
सान्दर्भिक त होइन,
भन्नुहोस्, त्यो नेगेटिभ माइन्ड हो नि, पोजिटिभ माइन्ड हो। उहाँको पोजिटिभ माइन्ड भए त उहाँले आफूले कर्म गरेको भूगोलमा लड्नु पऱ्यो नि चुनाव, त्यहाँ परीक्षण हुनु पऱ्यो नि।
त्यो त झापा किन पुग्नु, त्यो पनि 5 नम्बर क्षेत्रमा बलियो नेताको क्षेत्रमा पुग्नुभयो।
त्यो स्टन्टबाजी सुन्नुभयो, त्यो पाउनु स्टन्टबाजी हो नि त होइन। अनि स्टन्टबाजहरूलाई हामीले कता कतै एप्रिसिएट गरिदिन्छौँ क्या कहिलेकाहीँ, यही होइन हामीले गर्न खोजे। अब यो देशको दुर्भाग्य हो क्या, पुलिसकोबाट राजीनामा रिटायर भएपछि कति राम्रो छ, प्रहरीको आइजी भएको एउटा कति राम्रो स्वर्णिम इतिहास छ, पूर्व आइजी कति राम्रो रेस्पेक्टेबल पोस्ट छ, त्यो आइजी छोडेर ऊ राजनीतिमा आउने, आर्मीको चिफ राजनीतिमा आउने।
सबै राजनीतिमा यसपालि त
भन्नुहोस् रे, कलाकार पत्रकार हेर्नुहोस् त कति राम्रो छ। कोही पत्रकार सानो, कोही पोलिटिसियन ठुलो त होइन नि।
ऋषि धमला नै निर्वाचन उभिनुभयो।
इन्द्र लोनी जस्तो पत्रकार थिए पहिले, हेर्नुहोस् है, म तपाईँलाई बताउँछु, म अलिकति आज पत्रकारको कुरा पनि गरौँ। उसले कति राम्रो सोसाइटीका क्वेसनहरू रेज गर्ने, एउटा पुस्ताको राम्रो डेलिभर गर्थे नि त इन्द्र लोनी। त्यस्तै पत्रकार भूषण दाहाल भए, त्यस्तै पत्रकार के हाम्रो टिकाराम यात्री भए, तपाईँहरू त्यही एउटा पेरिफेरीमा हुनुहुन्छ। जगदीश पनि कति राम्रो पत्रकारको रूपमा इस्टाब्लिस थिए, रविन्द्र मिश्र कति राम्रो पत्रकार थिए। पत्रकारभित्रैको एउटा ठुलो पर्सनालिटी बनिरहेको थियो नि।
म यो पाटोमा आउँछु, तपाईँलाई सोध्छु, प्रश्न नै सोध्छु यो पाटोमा।
परोस् अब आज उहाँलाई पनि राजनीति सांसदै हुनुपर्ने होइन।
झापाको कुरा सिद्ध्याउँ, त्यसपछि म यो पाटोमै आउँछु।
अब बालेन शाह कलाकार, ऱ्यापरका उहाँका आफ्ना फ्यान थिए, त्यो फ्यान देखेपछि उहाँलाई त्यहाँ पनि राजनीतिमा आउनु पऱ्यो होइन। रवि लामिछाने कति राम्रो पत्रकार थिए, जनताको कति राम्रो डेलिभर गर्थे, उहाँ पनि राजनीतिमा आउनु पऱ्यो। अनि यो राजनीति कसले गर्ने हो के?
म यो पाटोमा तपाईँलाई प्रश्नै सोध्छु, झापामा के हुन्छ भन्नुहुन्छ? यति मात्र प्रश्न पार्दिनु। झापा 5 नम्बर क्षेत्रमा, अरू अरू क्षेत्रमा होइन।
केपी ओलीले। ए भाइ, केपी ओलीले जितेर आउनुहुन्छ नि, के कुनै कन्फ्युजन छ र त्यहाँ? अनि बाहिरका मान्छे चिच्याएर हुने हो र त्यो? सामाजिक सञ्जाल चिच्याएर हुन्छ र त्यो? देशभरिका मान्छेले अरू सारा दुनियाँ लागेर केपी ओलीलाई ह्यारेसमेन्ट गर्न सकिन्छ कि भनेर दुनियाँले गरेको पोल खडा गरेर हुने हो र त्यो?
बाहिर संवाद हेर्नु, सामाजिक सञ्जाल हेर्नु त भन्नु खोजे।
ए भाइ, सामाजिक सञ्जाल त वही मैले भने नि, मोबाइल फार्मिङ अघि भने सुन्नु भएन, मोबाइल फार्मिङले गरिरहेछ यहाँ।
बालेनको मोबाइल फार्मिङ छ त्यसो भए।
अब मोबाइल फार्मिङले कति हान्छ त्यहाँ, हजार हजार लाइक ठोक्दै जान्छ, हजार हजार चाहिँ कमेन्ट हान्दै जान्छ, त्यहाँ गाली गर्ने एउटै प्याकेजमा गाली गर्छ, अनि त्यो गाली गरेको प्याकेजको गालीले डराउनुपर्छ र त्यो दुनियाँसँग डराउनु पर्ने केही छैन।
त्यसो सामाजिक सञ्जाल फेसबुक मात्रै चाहिँ जितेका नि बालेनले,
म यति कुरा भन्छु, केपी ओलीले चुनाव हार्ने 0.01% पनि छैन, उहाँ चुनाव जितेर आउनुहुन्छ क्या।
त्यो पनि छैन भनौँ, त्यो पनि छैन। त्यसो भए बालेन शाहले जित्नुहुन्न, यति टुङ्ग्यो
केपी ओलीले मलाई अरू जित्नुहुन्छ हुन्छ छोडिदिने, केपी ओलीले जितेर आउनुहुन्छ, मलाई यति थाहा छ।
अर्कोको त्यहाँ पुग्न।
किन अर्कोको कुरा गर्नु, उहाँले पुग्न सक्ने नसक्ने त उहाँको कुरा हो नि, केपी ओलीले जितेर आउनुहुन्छ,
अब संवाद अघि तपाईँले जोड्ने, अघि तपाईँले जोडेको संवाद जोड्नु। देश यस्तो अवस्थामा तपाईँले भनिहाल्नुभयो, अघि जोड्नु पनि भयो, सबै क्षेत्रका चाहिँ नि व्यक्तिहरू राजनीतिमा उभिएका छन् यसपालि। सबै राजनीति गर्नुपर्ने हरेक क्षेत्रका मान्छेहरू,
त्यो राम्रो हो त।
सामाजिक सञ्जाल बाहिर भएका मान्छे पनि यहीँ छन्।
सुन्नु, अनि
यो अवस्था किन आयो भन्नु खोजेँ, यो समस्या किन आइपुग्यो?
सुन्नुहोस्, अब इज्जत भयो त, ल तपाईँले यसो हेर्नुहोस् त, अहिले इज्जत बढ्यो त।
इज्जत होइन, देश कता जाने भने हामीलाई चिन्ता छ।
पख्नु, म बताइदिन्छु ल। अब आज म तपाईँलाई राम्रो गरी विश्लेषण गर्छु, सुन्नुहोस् है।
र तपाईँको त मैले व्याख्या थोरै म प्रश्न अघि तपाईँको बारेमा व्याख्या, तपाईँले लामो समय राजनीतिमा जोड्नु भएको छ, तपाईँसँग लामो अनुभव छ, तपाईँको लामो अध्ययन छ, सोसाइटीसँग जोडिनु भएको छ। तर हिजोसम्म कुन पेसामा थियो, आज फेरि राजनीतिमा आउनु, यो त दुर्भाग्य हो नि देशको लागि त, राम्रो होइन नि त, राम्रो पक्ष होइन नि त भन्नु खोजेँ।
पख्नु न, म त्यही त यो कुरा म तपाईँलाई, ए खगेन्द्रजी, अवस्था किन आयो त उहाँहरूलाई सोध्नुहोस् क्या, मैले त्यसको जवाब दिन्न।
म यही तपाईँलाई सोध्दैछु, यो अवस्था किन आयो त भन्नु खोजेँ।
भन्नुहोस्, म मेरो कुरा पढ्नु, मेरो कुरा चाहिँ सुन्नु न, म जवाब दिने कुरा सुन्छु नि त, किन भन्ने कुरा।
देशलाई भद्रगोल बनाउने यसले।
मैले मेरो प्रश्नै छोडेर छोड्छु क्या मैले यहाँ कुरा। यो राम्रो हो मान्नुहोस्, आज महावीर पुन एउटा आविष्कार केन्द्र खोलेर करोडौँ पैसा मान्छेको साथ लिएर केही इनोभेटिभ काम गरिरहेको थिए, कति राम्रो पर्सनालिटी बनिरहेको थियो नि, चुनाव लड्न जाने के?
उहाँ पनि म्याग्दी पुगिसक्नुभयो, म्याग्दी पुग्नुभयो।
पढ्नु हाइट बढाएको छ, देख्नु भएको तपाईँले? महावीर पुन सिद्धि हो त, खै हाइट बढाएको छ भने ठान्नु भएको तपाईँले? जगदीश खरेलको मिडियामा कति राम्रो पर्सनालिटी थियो, अब हाइट बढेको ठान्नु भएको छ?
उहाँहरूको संवाद, देशको संवाद गरौँ भनेर
पढ्नु न, म भन्दैछु तपाईँले व्यक्तिको कुरा मैले किन गरेँ, पर्सनालिटी कहाँ थियो कि? त्यो पर्सनालिटी बुझ्दै बुझेन कि मान्छेले। अनि सबैले राजनीतिमा राजनीति राजनीति किन आएको राजनीतिमा क्या? राजनीति सजिलो कुरा हो, हामीले त्यतिकै गरेका छौँ राजनीति। यहाँ फो त चक्लेटी पाराले घुटुटु आएर हुने हो यो विषय। हामीले सुन्नुहोस्, हामीले यत्रो राजनीति गर्दाखेरि हामीले कहीँ कति कति छाक हामी भात खाएको छैनौँ, हामीले कति भोकै बसेका छौँ, खाजा खान पाएको छैनौँ, हाम्रा गोजीमा पैसा भएको छैनन्, होइन?
दशक विद्या छ नि त।
हामी यत्रो यात्रा हामीले त्यतिकै सम्पन्न गरेका छौँ। यहाँ देखेर यसो ल्याएर देखेर बोलेको देखेर यी सबै सबै लुटेर खाएका हुन् भन्ने व्याख्या एकमुष्ट गर्ने, एकजना दुईजना कोही करप्सनमा पर्या होलान्, कोही सहकारीमा पर्या होलान्, कोही बलात्कारका केसमा होलान्, त्यो मानवभित्र जोसुकै पनि कानुनी दायराभित्र जानुपर्छ। त्यसको अर्थ हामी 7 लाख पार्टी सदस्य भएको पार्टीमा 5जना 2-5जना मान्छे बिग्रियो भनेर पार्टी सिङ्गो बिग्रियो, यो सबै पार्टी काम नलाग्ने भयो भन्ने मिल्छ? को हो बालेन रवि भने? ती रावी रवि र बालेनभन्दा हामी के हिसाबले कमजोर छौँ यहाँ? कहाँ दाजिने हो? यो त कुरा होइन नि त। यस्तो हिसाब किताब गरेर जब सोसाइटीलाई बिगार्ने प्रयास भइरहेछ नि, सोसाइटी बिग्रिरहेछ, न यसले राजनीति स्थिरता ल्याउँछ, न स्टेबिलिटी ल्याउँछ, न तिनको राजनीति निरन्तर हुन्छ। यहाँ चुनाव हार्यो नि त रवि लामिछाने अमेरिका पुग्छन्, हेरिराख्नु तपाईँ। यी यहाँ बसेर राजनीति गर्ने हुन्, यो चुनाव हार्नु त यहाँ चुनाव यो रमाइलो गर्न आएका हुन् यिनीहरू, एकदम मनोरञ्जन गर्न।
देशले हार्यो भन्नु खोज्नु नि त, देशले हारिरहेछ, व्यक्ति हार्नु ठुलो कुरा होइन, यहाँ देशले हार्न थाल्यो नि त।
राजनीतिलाई सुन्नु सुन्नु पाउनु राजनीतिलाई, देश चलाउने विषयलाई, यत्रो मुलुकको प्रशासनलाई, यत्रो जियो पोलिटिक्सको सन्तुलनलाई
हो प्रश्न यहाँ हो नि त, हल्का रूपमा लिनु भएन नि त।
मनोरञ्जनका रूपमा लिने। यो मनोरञ्जन हो, रमाइलो हो, यो कलाकारिता जस्तो गीत गाएको विषयवस्तु हो, के हो यो? के यो रूपमा यो देशको राजनीतिलाई खेलाउन बनाइदिएछ नि। होला, पपुलिजम त हुन्छ नि भाइ, पपुलिजम त हामी राजनीतिकर्मीमाथि गालीका फर्रा पनि आउलान्, हामीले कति कुरा चाहिँ अप्ठ्यारो सप्ठ्यारो भोग्नुपर्छ। हामी उत्तिकै एउटा चाहिँ कलाकार जस्तै सबैको सेलिब्रेटी त त्यो लालीपप त नहुन पनि सकिन्छ नि। तर कर्म के हो, उसको क्षमता के हो, उसको योगदान के हो, उसको सिप के हो, होला नि त। अनि भएपछि सबै राजनीति गर्न आउने त डक्टर चाहिँ को हो नि,
यही त तपाईँलाई म सोध्दैछु, राजनीति नबुझेको, देश नबुझेको, कूटनीतिक सम्बन्ध नबुझेको मान्छे राजनीतिमा उभिए, यो त गलत हो देशको लागि।
पत्रकार को हो नि, मलाई बताइदिनु न मलाई, पत्रकार को हो नि, स्पेसल राम्रो पत्रकार को हो नि? हो, त्यसैले यो इस्यु गम्भीर इस्यु छ, यो मिडियाले खोजी गर्नुपर्ने इस्यु हो क्या। फेरि पनि भन्छु, मिडिया एउटा छुट्टै पावर हो
यो संवादमा सधैँ उठाइरहेको छु मैले, भद्रगोल भयो, अब कठिन अवस्था आयो,
है। त्यसले गर्दा पेसागत मूल्य मान्यतामाथिको प्रश्न गर्नु पर्दैन र के पेसा हो हाम्रो क्या, हामी के गर्दैछौँ, केबाट हामीले पर्सनालिटी बनाएको पर्सनालिटी। अब म अहिले मेरो स्वभाव शैली जे छ, अब म फरक ठाउँमा गएर मैले अर्काले के गरौँ भन्दै दौडेर म मेरो पर्सनालिटी आउँछ? आउँदैन नि। मलाई जसरी मान्छेले हेरिरहेछ, देखिरहेछ, मेरो पर्सनालिटी, मेरो क्षमता, योग्यता र मेरो कर्म त त्यहीँ मात्रै मान्छेले एक्सपर्टिजम खोज्ने हो नि। अनि मैले फरक ठाउँ, मलाई कलाकार हुन मन लाग्यो, म कुदेर हुन्छ, कलाकार लोकप्रिय भयो, म त्यतै कुद्छु, म हुन्छ, मिल्छ? मिल्दैन नि। अब मलाई खेलाडी हुन मन लाग्यो, एकै दिन म खेलाडी हुन्छु। खेलाडीको आफ्नै मूल्य छ, आफ्नै मर्यादा छ, आफ्नै उचाइ छ, कलाकारको आफ्नै उचाइ छ, आफ्नै योग्यता छ।
सङ्घर्ष छ,
त्यो पोलिटिसियन र कलाकारमा को ठुलो भनेर दाँच्नु भने कलाकार कलाकार ठुलो, पोलिटिसियनमा पोलिटिसियन ठुलो, पत्रकारमा पत्रकार ठुलो,
आफ्नो क्षेत्रमा छुट्टै योगदान छ, मूल्य मान्यता त्यसको।
एकाडेमिसियन सबै आफ्नो हो। जब यो चिजको मूल्य बुझ्न सकिन्न नि, अनि राजनीतिलाई मनोरञ्जनको विषयवस्तु बनाइदिएछ क्या। यो राजनीतिलाई मनोरञ्जनको विषयवस्तु बनाउने प्रणालीबाट यो देशले मुक्ति पाउनुपर्छ है।
अब अन्त्यमा हामी टाइम कम छ, अन्त्यमा त्यसो भए अन्त्यमा रामेछापका जनतालाई के भन्न चाहन्छ, मतदाताहरूलाई?
कुरा सिरियस कुरा छ। रामेछापेली जनताको आवाज पार्लियामेन्टमा लामो समयदेखि घनीभूत ढङ्गले हामीले उठाउन सकेका छैनौँ। पार्लियामेन्टमा आवाज उठाउने र रामेछापले एकपटक साँच्चै राम्रो एउटा पोलिसी मेकिङमा फोकस हुनुपर्ने एउटा क्षेत्र हो रामेछाप। त्यसैले मैले अघि भनेका चिजहरू जुन राजनीतिक पर्यटन, कृषि पर्यटन, भौगोलिक पर्यटन र जडीबुटी प्रशोधन केन्द्र र फलफुल प्रशोधन केन्द्र, त्यसका मेगा प्रोजेक्ट र ठुलो मात्रामा हाइड्रो पावरको डेभलपमेन्ट र त्यसका निर्माण पोलिसी, स्वास्थ्य पोलिसी र शिक्षाको पोलिसीबाट रामेछापलाई लाभान्वित गराउने मेरो योजना छ।
त्यो भारी बोक्नु तपाईँ तयार हुनुहुन्छ? हस्
त्यसका निमित्त रामेछापली जनतासँग मैले मत माग्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद नेकपा एमालेको तर्फबाट चाहिँ नि रामेछापका उम्मेदवार माधव ढुङ्गेलसँग संवाद गरौँ। उहाँलाई शुभकामनासँगै निर्वाचन निष्पक्ष र आजको जुन संवाद हामीले नेपालको राजनीति भद्रगोलतिर जाँदैछ, यसकारण जिम्मेवार नेताहरू चाहिँ नि पार्टीहरू चाहिँ सजग भएर देशको राजनीतिलाई सही ठाउँमा अगाडि बढाउनुपर्छ भन्दै आजको कार्यक्रममा आउने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।